स्थानीय सरकार प्रमुखले प्रेस स्वतन्त्रताको हनन गरेको विषयमा चरणबद्ध आन्दोलनमा होमिएका सुनसरीका पत्रकारहरूले आज धरानमा मौन जुलुस प्रदर्शन गरेका छन्। कानुनी उपचारसँगै सुरक्षाको माग गर्दै आएका पत्रकारहरूले आज भने मौन र्याली निकालेका हुन्।
नेपाल पत्रकार महासंघ सुनसरीको आयोजनामा सुनसरीका पत्रकारहरूले धरान उपमहानगरपालिकाका मेयर हर्कराज राईले आफ्नो विरुद्धमा आएको समाचारको प्रसंगलाई लिएर आफ्नै फेसबुक पेज हर्क साम्पाङ ए रेभुलेसनद्वारा सार्वजनिक रूपमा धाक धम्कीकै भाषामा अश्लील शब्द लेखेपछि आन्दोलित पत्रकारहरूले मौन र्यालीको आयोजना गरेका हुन्। मौन र्याली धरान 2 भानुचोकदेखि धरान 12 चतारा लाइन स्थित उपमहानगरपालिकाको गेट अगाडि आएर कोर सभामा परिणत भएको थियो। कोर सभामा बोल्दै अग्रज पत्रकार हर्ष सुब्बाले नेपाल धेरै राजनीतिक परिवर्तन भए पनि प्रेस स्वतन्त्रताको ग्यारेन्टी कसैले अहिलेसम्म गर्न नसकेको अभिव्यक्ति दिनुभयो। उहाँले स्थानीय सरकारले स्थानीय स्तरका सञ्चार माध्यम तथा सञ्चारकर्मीको विषयमा नीति नियम बनाएर अगाडि बढ्नुपर्नेमा आफ्नो विरुद्धमा समाचार आएकै कारण सञ्चारकर्मीमाथि धाक धम्कीको भाषा प्रयोग गरेर अराजकता फैलाउनु राम्रो नभएको बताउनुभयो। स्थानीय सरकार प्रमुखको रवैयाको विरुद्धमा मौन जुलुस प्रदर्शन गर्नु परेको उहाँको भनाइ थियो।
हामीले के विश्वास गरेका थियौँ भन्दाखेरि यो पञ्चायती व्यवस्थामा जुन प्रतिबन्ध थियो, बोल्ने, लेख्ने, प्रकाशन गर्ने, प्रसारण गर्ने जुन स्वतन्त्रता थियो, त्यो प्रजातन्त्र आएपछि, गणतन्त्र आएपछि झन् चाहिँ नि अब तपाईँको यसको ग्यारेन्टी हुन्छ भन्ने चाहिँ हामीहरूलाई लागेको थियो। तर गणतन्त्रमा तीन तहको सरकार बन्यो। तीन तहको सरकार बन्दाखेरि अब स्थानीय तहको सरकार, स्थानीय सरकारसम्म आइसकेपछि कमसे कम स्थानीय चाहिँ पत्रकारहरूको हक हित, उनीहरूको पेसागत ग्यारेन्टी र चाहिँ अभिव्यक्ति स्वतन्त्रता, पत्रकारिताको स्वतन्त्रता, प्रेस स्वतन्त्रताको ग्यारेन्टी चाहिँ स्थानीय सरकारबाट पनि हुन्छ भनेका थियौँ।
केही समय अगाडि खोज पत्रकार गोपाल दाहालले मेयर हर्क साम्पाङका व्यथितिका विरुद्धमा समाचार आएपछि मेयर साम्पाङले आफ्नो फेसबुक पेज मार्फत धरान 18 ग्रिन टीमा धम्कीको भाषा प्रयोग गरेर आउन उर्दी जारी गर्नुभएको थियो। उहाँसँगै महासंघ सुनसरीका अध्यक्ष जनक ऋषिलाई समेत उर्दी गरेपछि सञ्चारकर्मी आक्रोशित बनेका थिए। मेयर राईको प्रविधिप्रति र उहाँको व्यवहारले सञ्चारकर्मी असुरक्षित भएको महसुस गरी चरणबद्ध आन्दोलनमा उत्रिनु परेको महासंघ सुनसरीका अध्यक्ष जनक ऋषि राईले बताउनुभयो।
अहिले मेयरले चाहिँ जसरी चाहिँ गृह मन्त्रालयमा पत्र पठाएर कारवाही गरियोस् भनेका पात्रहरू हुनुहुन्छ, केही हामी त्यो पात्रहरू हामी यहीँ छौँ। यसरी पत्र पठाइसकेपछि अब उहाँले त्यो समाचार सत्यताको पुष्टि गर्नुपर्छ कि कोही पात्रले त्यहाँ भएका पात्र उहाँले जसरी चाहिँ यो गलत हो भनिरहनु भएको छ, अब चाहिँ गलत हो भने ती पात्रहरू कारवाहीको दायरामा आउनुपर्छ र सत्य हो भने मेयरले त्यो कुरालाई स्वीकारेर मेरो चाहिँ त्यो समयमा गल्ती थियो भन्ने कुरा चाहिँ उहाँले स्वीकार्नुपर्छ र उहाँले विगतमा गरेका कमी कमजोरीहरूलाई, त्यो मात्र होइन, विगतमा भएका कमी कमजोरीहरूलाई स्वीकार्दै आफूलाई चाहिँ सच्याउने दिशातिर जानुपर्छ।
समाचार आएको विषयमा चित्त नबुझे कानुनी प्रक्रियाबाट जाने प्रावधान हुँदाहुँदै आफ्नो करतुत ढाकछोप गर्न सञ्चारकर्मीहरूलाई धम्क्याएको धरानका नागरिक समाज, राजनीतिक दल, सञ्चारकर्मी तथा सर्वसाधारणले बुझेका छन्। सबैले पत्रकारको आन्दोलनमा ऐक्यबद्धता समेत जनाएका छन्।